मकै भनेर नझुक्किने होला साथीहरू, यो खोया सिक्न गाह्रो भएको चाहिँ यो नाङ्लो मकै कुट्ने मेसिन के भन्छ यसलाई?
के सर?
के सर?
क्रसर मेसिन।
आफै प्राइभेट लिनुभएको कि अनुदानमा लिएको कृषिबाट?
मैले अनुदानबाट लिएर 300 रुपियाँ।
घन्टाको 300 भनेपछि आउनु भयो।
हजुर।
यता हेर्नु त, यस्तो सूचीकार पनि हो क्या। नमस्ते साथीहरूमा, के छ, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। यो माथि तलामा छु अनि एकदमै जाडो छ अरे हाम्रो गाउँमा त। म यो घरको माथि तलामा छु अनि आज चाहिँ मकै कुट्ने मेसिन राख्ने भनेको, अनि त्यही भएर साथीहरू यो मकैको झोटा देखिन्न अँध्यारो भएर मकै कुट्ने मेसिन राख्ने भनेको, अनि यहाँ झारेर अनि राखिदिनु पऱ्यो, तल ठिक्क पार्नु पऱ्यो भनेर अनि यहाँ माथि छु कि घरको तलामा साथीहरू। झोटा निकाल्नु होला, त्यसपछि अहिले फेरि यो भुइँको बनाउनु उठाउनु होला। पहिला चाहिँ यो झोटाहरू निकाल्ने होला, धेरै छ साथीहरू, अलिकति छ। अनि यो काँडे मकै जुनेली मकै रहेको छ। ए आएको छ साथीहरू, होइन मैले असारै बिहान माथिबाट यो भिडियो लिन सकिनँ कि एक्लै भएर। यो छ मकै निकाल्न सकेर अङ्कल आउनुभयो। बिउ फुटाउनेलाई बिउ राम्रो राम्रो गसिलै छ। हुनुपर्ने स्याउ कत्रो चाहिएको भित्र होला। कसैले यहाँ स्कुल जाने बेलामा के गर्न लाग्यो होला? हे रिसाउनु भयो। यता हेर्नु त, यस्तो सूचीकार पनि हो क्या। सर त मेरो मेसिनमा बस्नु भयो रिसाएर हे आज। मकै कुट्ने मेसिन के भन्छ यसलाई?
के सर?
के सर?
क्रसर मेसिन।
आफै प्राइभेट लिनुभएको कि अनुदानमा लिएको कृषिबाट?
मैले अनुदानबाट लिएर
आधा तिर्नुभयो, कति तिर्नुभयो?
हजुर मैले 6000 दिएँ।
यता हेरेर भन्नु न कस्तो। यो पुरै कुट्नुहुन्छ होइन यो भेगमा हाम्रो बिलासपुर।
लगभग भनौँ अब भ्याएसम्म मैले सबैको त्यहाँ त अब कुट्ने मेरो प्रोफेसन छ अब।
कसरी लिनुहुन्छ त अनि कुटेको?
मैले घन्टाको 300 रुपियाँ।
घन्टाको 300 भनेपछि लगभग कति जति हुन्छ वर्षमा?
हजुर। वर्षमा त्यही हो, अब आम्दानी भनेको त अस्ति समथिङ अब सबै कुटियो भने लगभग मेसिनको चाहिँ यसो आफू दुःख र त्यसै मेसिनको त्यहाँ त जेला सबै उच्च भनौँ।
ल माइन्ड नगर्नु होला अङ्कल, मैले त्यसै युट्युबमा राख्न हो।
होइन, त्यसमा त्यस्तो त माइन्ड त गर्ने कुरै आउन्न नि।
अनि अरू जौहरू पनि त कुट्नुहुने रहेछ, जौ कोदो सबै मिल्ने रहेछ होइन?
हजुर हजुर, म जे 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 पनि कुटिदिन्छु यसबाट।
एकदम धन्यवाद छ अङ्कललाई है, हाम्रो मकै कुटिदिन आउनुभयो। यति छ, यति भारै छ त सासूले बनाउनुहुन्छ। खोया यता अलग्गै राम्रो हुने रहेछ क्या। ल हुन्छ, कुट्नुहोस् पनि है।
ल
ल उता झोटा बाँकी छ, हामी त स्कुल जानु लाग्यो। अब यस्तो खालको हुने रहेछ क्या यो, हजुरहरूकोतिर पनि छ होला साथीहरू होइन? यो सुविधा के मान्छेलाई। पहिला त आफै गरिन्थ्यो हातले, तर अहिले यस्तो यस्तो सुविधा भयो।
हुन्न हुन्न होइन, पर्दैन, देखिहाल्यो।
ल हुन्छ साथीहरू, भिडियो हेरिदिनु भयो, धन्यवाद है त साथीहरू।
ल।
टिन थरी बनाएको यो चाहिँ सबैभन्दा राम्रो आटो खानको लागि उत्तम। अनि यो फेरि कुहिएको र मुसाले खाएको थेटा, खोइला पनि नराम्रो छ। अनि यो अलि नराम्रो है, अलि नराम्रो रसिलो गरेर तिन ठाउँमा बनाइदिएर रहेछ। मैले यसलाई बनाउँदैछु। यो सोलीमा खोइला टिप्नु पऱ्यो होइन। मेरो बाबाले बुनेको सोली, यो डाली है साथीहरू, यस्तो हुन्छ हाम्रो गाउँघरतिर। अनि यो नाङ्लो फेरि मेरो ससुरा बाजेले बनाउनु भएको यो अझै पनि छ, कालो भएको फेरि। अब म यो बनाउँछु साथीहरू है, भिडियो हेर्दै गर्नु होला। यो साथीहरू मकै त अनि मेसिनले छोराइदिएर गएछ। अनि फेरि यहाँ म फेरि अब स्कुलबाट आएर अनि यसलाई केलाएर अनि थैलोमा राख्नु पऱ्यो भनेर के साथीहरू खोइला टिप्दैछु। यो खोइलामा पनि एक दुईवटा मकै छोडिन्छ क्या साथीहरू, अनि यो निकाल्नु पर्छ है। अनि यो फेरि दाउरा बाल्ने हो, एकदमै राम्रो नकुचिने क्या, सर्लक्कै आउने, अनि त दामी हुन्छ के साथीहरू दाउरा बाल्नलाई यो खोइला चाहिँ। एकदम जाडो छ साथीहरू, घाम परेको छैन अझै 9 बजे 9:15 बजी हो पऱ्यो हाम्रो त माघतिर झन् पर्ने, जाडो हुन्न र। खोइला बनाएर अनि राखेर अनि अहिले त अब दाउराको खाँचो हुन्न साथीहरू, हाम्रो गाउँघरमा सुकेको नै हुन्छ नि त। यो बर्खामा आगो सल्काउन यति मजा हुन्न, अनि हिउँ आउँदाखेरि यहीको आगो ताप्ने। ऊ त्यहाँ भकारी छ, त्यही भकारीमा हालेर राख्छु क्या यो त मैले त खोइलाहरू त। सबैभन्दा सिक्न गाह्रो भएको काम चाहिँ यो नाङ्लो केलाउनु हो के, नाङ्लो भन्छ नि हामीले त, के पनि भन्ने। सबैभन्दा जिन्दगीमा यो काम सिक्न गाह्रो भएको चाहिँ यो नाङ्लोको लागि साथीहरू। अहिले त धेरै साधनहरू आएछ है, यस्तो केलाउनुहरू खासै नपर्ने, चाल्ने जालीहरू फुलहरू आएर पहिला त अब पुरै नाङ्लोमा गर्नु नि त हाम्रो आमाहरूले त सक्दैन नि। अनि अहिले त सबै चिज आएको थियो, त्यतिखेर गाह्रो थियो। अनि कहिले काहीँ केलाउनुहरू आफूले जान्दै नजान्ने क्या, यसलाई ढिलो राख्नु आटो खानुपर्छ। ल भयो, बन्द गरेर राखिदिनु। मकै भनेर नझुक्किने होला साथीहरू, यो खोया है, खोया मैले अघि नै पनि भनिसकेको छु यसभन्दा अगाडि, यो बर्खा सिजनमा आगो सल्काउनको लागि प्रयोग गर्छु भनेर। अनि फेरि यो त अब हिउँ आयो पनि बाल्ने हो के साथीहरू, हिउँ आयो भने काम लाग्थ्यो, अब हिउँै पर्न छोडो, यति जाडो छ यति। म त अघि बिहान केलाएर सकेँ मकै, अनि भर्खर फेरि यो खोइलाहरू टिपेर सकेँ। हेर्नु त साथीहरू, खोइला कति ताप्नुहुन्थ्यो होला तपाईँहरूले है, यो खोइला भासी आगो कस्तो मजा हुन्छ नि यसको कोइला त साथीहरू। पहिला पहिला प्रेस लाउन के, त्यो फलामको प्रेसमा त्यो सिलाउन आउँदा के, पहिला त अब दमाई जातिले सिलाउनुहुन्थ्यो नि त, दर्जी जातिले, उहाँहरूले यो खोइलाको अनि कोइला बनाएर अनि प्रेस लाउने के, त्यस्तो हुन्छ यसको कोइला साथीहरू है। बिहान तलाएँ मैले अनि यति बनाएँ मकै, अनि अहिले चाहिँ यो कोइलाहरू स्याहार्नु पऱ्यो भनेर यो रातको समयमा के गर्नु साथीहरू, यति बिजी भइन्छ त्यो काम नकाजको अर्थ न गर्थको बिजी क्या साथीहरू। अब उ त्यहाँ राख्ने देखाउ त साथीहरू, यो भकारे फेरि पहिला पहिला आलु राखिन्थ्यो, म आउँदाखेरि मकैको गेडा थियो। अब अहिले त पुरै थैलोहरू आउनु लाग्छ, सजिलो हुने। यस्तो आलुको बिउ पनि राखेको हो पहिला पहिला, अनि पछि निकाल्न गाह्रो हुने क्या साथीहरू, अनि थैलोमा राख्नलाई। अनि यसलाई अब के गर्नु, यस्तै भकारीहरू धेरै नै छन्, यही खोल्दा राख्ने चाल्छ, के गर्नु साथीहरू। ल हुन्छ साथीहरू, अहिलेसम्म मेरो यो मकैको गेडा बनाएको भिडियो हेरिदिनु भयो, सबैजनालाई धन्यवाद भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर घन्टी हल्लाइदिनु होला है साथीहरू। मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। मैले त विशेष गरेर गाउँघरको अर्गानिक भिडियोहरू लिने गर्छु के अरे, साथीहरूलाई कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ मलाई कमेन्ट गर्नु होला ल साथीहरू। धन्यवाद, बाई।